नमस्कार, सम्पूर्ण आदरणीय गुरु तथा गुरुआमाहरूमा समर्पित यो भिडियो तपाईहरूको लागि विद्यार्थीहरूको मार्क लेजर तथा ग्रेड लेजर कसरी बनाउन सकिन्छ भनेर बिगिनर्सहरूको लागि यो भिडियो यहाँहरू सामु ल्याएको छु। आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। विद्यार्थीहरूको ग्रेड लेजर बनाउनको लागि सर्वप्रथम त हामी एक्सेल फाइललाई खोलौँ। एक्सेल फाइल खोलिसकेपछि सोमा हामी सिरियल नम्बर लेख्न सक्नेछौँ। यो दोस्रो कोलममा हामीहरू नेम अफ स्टुडेन्ट्स लेखौँ र नेम अफ स्टुडेन्ट यहाँ अटाएको छैन। यसको लागि हामी यो माथि कोलममा गएर डबल क्लिक गऱ्यौँ भने यो नेम अब यसमा अटाउनेछ। नेम अफ स्टुडेन्ट पछि यसभन्दा माथि हामी विषय लेख्नेछौँ। विषयको लागि हामी सातवटा कोठाहरूलाई यसरी सिलेक्ट गर्नेछौँ र तलको कोठाहरूलाई पनि यसरी सँगसँगै सिलेक्ट गरेर यसलाई मर्ज गर्नेछौँ। मर्ज अक्रस गरौँ। यहाँ गएर तपाईहरूले क्लिक गर्नुभयो भने यो दुईवटा कोठाहरूमा विभाजित भएको छ। यसमा हामी सब्जेक्टहरूको नेमहरू लेख्नेछौँ। जस्तो यो पहिलो सब्जेक्टलाई हामी नेपाली भनेर यसमा लेख्यौँ। सेलमा हामीहरू क्रेडिट our, नेपालीको क्रेडिट our 4 हुन्छ, क्रेडिट our 4 भनेर हामी यसरी लेखौँ र यो दुवै कोठाहरूलाई यसरी सिलेक्ट गरेर यसको अलाइनमेन्ट सेन्टर गरौँ। मिडिल अलाइनमा हामी यसलाई राख्न सक्छौँ। यसरी यो राखिसकेपछि अब योभन्दा नेपालीको हरेक विषयहरूमा थ्योरी प्र्याक्टिकल हुन्छ। यो सेलमा हामी थ्योरी लेखौँ। थ्योरीको लागि म टिएच मात्र लेखेँ। थ्योरीको ग्रेड, त्यस्तै अर्को कोठामा प्र्याक्टिकल हुनेछ जसको लागि पिआर मात्र लेख्दा पनि हुन्छ। प्र्याक्टिकलको पनि ग्रेड हुनेछ। यस्तै टोटल र टोटलको पनि ग्रेड हुनेछ। फाइनल ग्रेड भनेर हामी भन्न सक्छौँ जसलाई फाइनल ग्रेड। यो फाइनल ग्रेड यसमा अटाएको छैन, जसले गर्दा यहाँ माथि हामी कोलममा गएर डबल क्लिक गरौँ, यो अटाउनेछ फाइनल ग्रेड। र फाइनल ग्रेड पछि ग्रेड पोइन्ट। यसपछि हामी यहाँ थ्योरी नेपालीमा 75 मार्क्सको हुनेछ, फुल मार्क्स यसको 75 हुन्छ। त्यस्तै प्र्याक्टिकल 25 मार्क्सको हुन्छ र यसको टोटल 100 मार्क्सको हुने गर्दछ। यसपछि हामी यो ग्रेडको दुईवटा सेलहरूलाई मर्ज गर्नेछौँ। मर्ज एन्ड सेन्टर गरौँ। त्यही प्र्याक्टिकल पछिको ग्रेडलाई पनि हामी मर्ज एन्ड सेन्टर गरौँ, फाइनल ग्रेडलाई पनि मर्ज एन्ड सेन्टर र ग्रेड पोइन्टलाई पनि मर्ज एन्ड सेन्टर। यसपछि यी सबै सेलहरूमा रहेका डेटाहरूलाई अटो एडजस्ट गर्नुको लागि हामी यो क्षेत्रमा क्लिक गरौँ। सिलेक्ट अल भएको छ र कुनै एउटा डेटा भरेको कोलममा गएर हामी डबल क्लिक गरौँ। अब यिनीहरू एडजस्ट भएर आफ्नो कोठाहरूमा मिलेको छ। यसपछि हामी यसमा सब्जेक्ट लेख्नेछौँ। तलपट्टिको सेलमा क्रेडिट our कुन विषयको कति हुनेछ त्यो कुराहरू यसमा देखाइनेछ। यसपछि भने यी सबै कोठाहरूलाई हामी बोर्डर गरौँ। क्रेडिट our र सब्जेक्टलाई छोडेर नेपाली विषय र यसको क्रेडिट आवरलाई हामी बोर्डर गरौँ। यसमा हामी बोर्डर गर्न सक्छौँ अल बोर्डरमा गएर। त्यस्तै यो तलपट्टिको सिरियल नम्बरदेखि ग्रेड पोइन्टसम्मको यी सेलहरूलाई पनि हामी अल बोर्डर गरिदिउँ। र यसरी बोर्डर गरिसकेपछि यो माथिको सब्जेक्टलाई बोर्डर्सको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् र यसपछि मोर बोर्डरमा क्लिक गर्नुपर्ने हुन्छ। र मोर बोर्डरमा क्लिक गरिसकेपछि बोर्डर लाइनलाई हामी डबल लाइनमा यसरी क्लिक गरौँ र यसपछि अटोमेटिकमा गएर कलरलाई चेन्ज गरौँ। रेड कलर हामी यसलाई बनाऊँ। क्लिक गरेर यहाँ भर्न सक्छौँ। जस्तो यो ठाउँमा हामी क्लिक गऱ्यौँ भने यो भरिएको छ। टेक्स्टलाई बिचमा पार्ने गरी यसरी हामी क्लिक गर्छौँ, तर बिचको यो कालो बोर्डरलाई भने यत्तिकै रहन दिनेछौँ। यसरी यसमा अब ओके गरौँ। ओके गर्दा बित्तिकै तपाईहरूले यहाँ बाहिर क्लिक गर्नु पनि देख्न सक्नुहुनेछ यो नेपालीको सब्जेक्टको आउटसाइड बोर्डर रातो भएको छ। ठिक त्यस्तै गरी हामी यो सिरियल नम्बरदेखि लिएर ग्रेड पोइन्टसम्मको आउटसाइड बोर्डरलाई पनि रातो बनाउन आउटसाइड बोर्डर लगाउनु भयो भने राम्रो पनि देखिनेछ। मोरमा क्लिक गरौँ र मोरमा क्लिक गरिसक्यो बोर्डरमा गएर अटोमेटिकमा गएर कलरलाई रेड कलर चाहिँ हामी सिलेक्ट गरौँ। त्यसपछि डबल लाइनलाई सिलेक्ट गरौँ र हामीले अब लगाउनु पर्ने लाइनहरूलाई यसरी क्लिक गर्दै गएपछि आउटसाइड बोर्डर यसको लाग्नेछ। यसरी बीचको लाइनहरूलाई कालो नै रहन दिँदा हुन्छ र यसपछि यसरी आउटसाइड बोर्डर यहाँ हामी फिक्स गरिसकेपछि ओकेमा क्लिक गरौँ। अब यसरी हेर्दाखेरि यो थोरै आकर्षक पनि देखिएको छ। र अब भने यी सबै अक्षरहरूलाई हामी सिलेक्ट गर्नको लागि यो क्षेत्रमा गएर अल सिलेक्ट गरौँ र यसको अलाइन सेन्टर गरौँ। सबैको सेन्टरमा गर्दाखेरि यो राम्रो देखिनेछ। यसपछि यो सिरियल नम्बर र तलको सेललाई हामी मर्ज गरौँ। यो एउटै कोठामा राख्दा हुन्छ र नेम अफ स्टुडेन्टलाई पनि यी दुई कोठाहरूलाई पनि हामी मर्ज एन्ड सेन्टर गरौँ। यहाँ तपाईहरुलाई उदाहरणको लागि म केही विद्यार्थीहरूको मात्रै सिरियल नम्बरहरू राखेर ग्रेड सिट बनाउन तपाईहरुलाई सिकाउने छु र यसपछि भने तपाईहरुले आफ्नो आवश्यकता अनुसार यो सिरियल नम्बरहरूलाई थप्न सक्नुहुनेछ, बढाउन सक्नुहुनेछ। यसलाई हामी आउटसाइड बोर्डर लगाइदिउँ, अल बोर्डर गरौँ। अल बोर्डरमा गएर क्लिक गर्नुहोस्। अब यो बोर्डर यसरी सिरियल नम्बरहरू लेखिसकेपछि यहाँ हामी सिरिज फिल गर्न सकिन्छ। माथिल्लोमा 1 र तल्लोमा 2 लेखेर तपाईहरुलाई आवश्यकता अनुसार यो दुवैलाई सिलेक्ट गर्नुहोस् र यसको दायाँ साइडमा दायाँ कुनामा ल्याउँदा यो प्लस चिन्हमा बदलिएको छ। यसलाई हामी फिल ह्यान्डल भन्छौँ र यसलाई क्लिक गरेर ड्र्याग गर्दै तलसम्म लग्नुभयो भने यो फिल हुँदै जानेछ सिरिज क्रमशः। यसपछि भने हामी यहाँ विद्यार्थीको नेमहरू राख्नुपर्ने हुन्छ। तपाईहरुले यसमा स्टुडेन्टहरूको नेम लेख्न सक्नुहुनेछ। जस्तो म यहाँ केही विद्यार्थीहरूको नेम लेख्दैछु। यसरी केही विद्यार्थीहरूको नेम लिस्टहरू यहाँ म लेखिसकेको छु र यो नेम यसमा अटाएको छैन, जसको लागि तपाईहरुले यो माथिपट्टि गएर डबल क्लिक गरिदिनु भने यो नेमहरू यहाँ अटाउनेछ। र यो सेन्टर गर्दाखेरि यो राम्रो देखेको छैन, यसलाई हामी अलाइनमेन्ट लेफ्टमा राखिदिउँ। अब भने हामी यहाँ विभिन्न विद्यार्थीहरूले ल्याएको मार्क्सहरू यहाँ उल्लेख गरौँ। जस्तो कि नेपालीमा थ्योरीमा 75 पूर्णाङ्क छ, फुल मार्क्स यसको 75 छ भने 75मा रामबहादुरले 60 मार्क्स लिएर आएका छन्। त्यस्तै गरी क्रमशः सबैको हामी मार्क्सहरू राख्दै जाउँ। त्यस्तै प्र्याक्टिकल पनि हामी भर्दै जाउँ। यसरी विद्यार्थीहरूको थ्योरी 75 फुल मार्क्समा यी नम्बरहरू विद्यार्थीहरूले ल्याएका छन्। त्यस्तै प्र्याक्टिकलमा 25मा यसरी 24, 23 यी नम्बरहरू विद्यार्थीहरूले ल्याएका छन्। भने अब हामी यसको यो सेलमा टोटल गर्नुपर्ने हुन्छ, जसको लागि हामीहरूले टोटलको लागि हामी एक्सेलमा हामीहरू कुनै पनि फर्मुला लगाउनको लागि is equal to प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण यहाँ हामी is equal to त्यसपछि हामी सम फङ्सन लगाउन सक्नेछौँ। यसमा सम आइसकेपछि तपाईहरुले यहाँ ट्याब गर्न सक्नुहुन्छ। ट्याब गर्ने बित्तिकै तपाईहरुले यो सिन्ट्याक्स पाउनुहुनेछ। अब हामी सिन्ट्याक्समा नम्बर 1, नम्बर 2, नम्बर 1 त हाम्रो यो 60 हो र प्लस अर्को 24 हो। ब्राकेट हामी क्लोज गरौँ र इन्टर की हानौँ। अब यो अटो सम भइसकेको छ अथवा यहाँ हामीहरूले सूत्र लगाएर यसलाई जोडिसकेका छौँ। अब यही सूत्र अरू सेलहरूमा पनि लगाउने हो भने हामी सर्वप्रथम त यो सेलमा क्लिक गरौँ र क्लिक गरिसकेपछि यो दायाँ कुनामा ल्याउँदाखेरि तपाईँहरू फिल ह्यान्डल देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर ड्र्याग गर्न पनि सक्नुहुन्छ अथवा डबल क्लिक गर्न पनि सक्नुहुन्छ। डबल क्लिक गर्दा बित्तिकै यो सबै सेलहरूमा यो सूत्र जेनेरेट भइसकेको छ। अब भने हामी विद्यार्थीहरूले ल्याएको अङ्कहरूलाई ग्रेडमा रूपान्तरण गर्नको लागि यी फर्मुलाको प्रयोग गर्नेछौँ, जसको लागि यदि विद्यार्थीहरूले 90% वा 90 भन्दा बढी अङ्क ल्याएमा त्यो ए प्लस हुनेछ। यसको लागि तपाईहरुलाई म यहाँ देखाउन चाहेँ। यदि थ्योरी प्र्याक्टिकलको ग्रेड हामी निकाल्नको लागि is greater than or equal to 9, 0.9 अथवा 90% भन्दा माथि यसले ल्याएको छ भने त्यसलाई हामी ए प्लस भनेर मान्नेछौँ र त्यस्तै 80 ओभर छ भने A, 70 over B plus, 60 over B, 50 over C plus, 40 C, 30% भन्दा माथि ल्याएको छ भने डी प्लस र 20% भन्दा माथि छ भने डी हुनेछ भने त्योभन्दा तलको is less than 20 E grade हुनेछ। अब यो ग्रेडहरूलाई हामीहरू यी फर्मुलाको प्रयोग गरेर यसमा राख्नेछौँ, जसको लागि हामी ग्रेड निकाल्नुपर्ने, थ्योरीको ग्रेड निकाल्नुपर्ने यो सेलमा गएर क्लिक गरौँ र यहाँ क्लिक गरिसकेपछि फर्मुला लगाउनु लागि सबैभन्दा पहिले त हामी is equal to यसमा टाइप गरौँ। इफ फर्मुलाको हामी प्रयोग गर्नेछौँ। यसमा if formula type if type गर्दा बित्तिकै यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ if formula आइसकेको छ। यसलाई हामी ट्याबमा क्लिक गरौँ। ट्याबमा क्लिक गर्दा बित्तिकै यो सिन्ट्याक्स हामी यहाँ देख्न सक्छौँ। If logical text अब हामी यसमा लगाउनु पर्ने हुन्छ। लोजिकल टेक्स्ट लगाउनको लागि सर्वप्रथम त हामी यदि रामबहादुर थापाले 75 फुल मार्क्समा 60 ल्याएको छ भने 60 को भ्यालुलाई हामीले यसमा राख्नको लागि पहिला यो D5, तपाईहरूको यो सेल फरक हुन सक्छ, त्यसकारण D5 को ठाउँमा अन्य नामहरू पनि आउन सक्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने यसमा नेपालीको थ्योरी सब्जेक्टमा कुनै पनि विद्यार्थीले ल्याएको अङ्कको भ्यालु यो सेलले जनाउनेछ। त्यसकारण यसलाई सिलेक्ट गरौँ र यसलाई सिलेक्ट गरिसकेपछि स्ल्यास योभन्दा माथिको फुल मार्क्स 75 छ, यसमा 75 हामी यसमा राखौँ र यो 75 D4 सेलमा रहेको हुँदा D र 4 को बिचमा भने हामी डलर साइनलाई राख्नुपर्ने हुन्छ, जसको लागि सिफ्टसँग तपाईहरूले 4लाई प्रेस गर्नुभयो भने यहाँ डलर साइन आउनेछ। यसको फाइदा हामीलाई के हुनेछ भने अन्य विषयहरूको थ्योरी तथा प्र्याक्टिकलहरूमा हामीले ग्रेड निकाल्दाखेरि यही सूत्रलाई लगेर कपी गर्दा त्यसको पूर्णाङ्क अनुसार यसको ग्रेडहरू आफै परिवर्तन हुनेछ। त्यसकारण हामीले यसमा डलर साइन राख्नु आवश्यक छ। र यसपछि is greater than or equal to 0.9, 90% वा 90 भन्दा यदि माथिको अङ्कहरू त्यसले ल्याउँछ भने त्यसलाई हामी ए प्लस भनेर ग्रेड दिनेछौँ। जसको लागि कमापछि हामी डबल कोटभित्र एलाई राखौँ, डबल कोट क्लोज र यसपछि कमा। हामीहरूले यो पहिलो कन्डिसन यसमा टाइप गरिसकेपछि अब यसलाई फेरि अर्को कन्डिसन, ए को कन्डिसन, बी प्लस, बी को कन्डिसन, यो बारम्बार टाइप गरिराख्नु भन्दा हामीले यसलाई कपी पेस्ट गरेर फर्मुलालाई सजिलैसँग फर्मुला बारबाट हामी यसलाई कपी गरौँ। Is equal टुलाई तपाईहरूले छोडेर is equal to भन्दा अगाडि इफसम्म यसलाई कपी गर्न सक्छौँ। यो क्षेत्रमा गएर हामी कपी गरौँ र कपी गरिसकेपछि कर्सरलाई यो ठाउँमा राखेर अब यसलाई पेस्ट गर्दै जाउँ। यो हामीहरूलाई 8वटा लोजिकहरू चाहिने हुँदा हामी अरू 7वटा लोजिकहरूलाई पेस्ट गर्दै जाउँ। 2, 3, 4, 5, 6, 7, 8, 8वटा यसरी लोजिकहरू हामी यसमा लगाएका छौँ। अब यो सबै उस्तै खालको ए प्लस ए प्लस आइराखेको छ। यसलाई हामी अब यहाँ गएर चेन्ज गर्नेछौँ। यदि D5 slash D dollar 4 is greater than or equal to यदि 90% भयो भने ए प्लस हुन्छ भने अब हामी यसलाई हटाएर 8, 0.8 अथवा 80% सँग बराबर वा त्योभन्दा यदि बढी हुन्छ भने त्यसलाई हामी ए भनेर मान्नेछौँ। हामी यो यसको प्लसलाई मात्रै हटाइदिन सक्छौँ, ए। त्यस्तै गरी 70% अथवा 0.7, 70% वा त्योभन्दा बढी हुन्छ भने त्यसलाई हामी बी प्लस मान्नेछौँ, जसको लागि हामी यहाँ बी भनेर लेखौँ। 60% वा 60% भन्दा माथि छ भने हामी त्यसलाई बी ग्रेड भनेर मान्नेछौँ, त्यो बी ग्रेड हुनेछ। यसमा हामी बी ग्रेड। त्यस्तै 50% भन्दा माथि हुनेछ भने त्यसलाई हामी 0.5 भनेर यहाँ लेखौँ, सी प्लस ग्रेड हुनेछ। यदि 40% भन्दा माथि हुन्छ भने त्यो सी ग्रेड हुनेछ। त्यस्तै 30% भन्दा माथि हुन्छ भने त्यो डी प्लस ग्रेड हुनेछ र 20% भन्दा माथि हुन्छ भने त्यो डी ग्रेड हुनेछ। र यो सबै कन्डिसनहरू यदि भ्यालु ट्रु आएको खण्डमा यो कन्डिसनहरू लागू हुनेछ भने यदि कन्डिसन फल्स भएमा एउटा मात्र भ्यालु हुनेछ अथवा लेस देन 20% भएको खण्डमा त्यसलाई हामी डबल कोट भित्र ई ग्रेडलाई राख्न सक्नेछौँ। E grade double quote close। र यसपछि हामी यहाँ जतिवटा ब्राकेटहरू यसमा ओपन गरेका थियौँ ती सबै ब्राकेटहरूलाई क्रमशः क्लोज गर्दै गर्दै जानुपर्ने हुन्छ। ब्राकेटहरू क्लोज गर्दै जाउँ। 1 2 3 4 5 6 7 8, आठवटा हामी ब्राकेटहरू ओपन गरेका छौँ, यसलाई क्लोज गऱ्यौँ। र अब यसपछि भने हामी इन्टर की दबाउन सक्छौँ। अब इन्टर की दबाउने बित्तिकै तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ 75मा 60 यदि कुनै विद्यार्थीले ल्याएको छ भने त्यो ए ग्रेड हुनेछ। यहाँ हामी चेन्ज गरेर पनि यसलाई हेर्न सक्नेछौँ। 60 ल्याउँदा ए भयो भने यदि उसले 45 ल्याएको भए यसमा बी ग्रेड आउने थियो। यदि उसले 69 ल्याएको भए त्यो ए प्लस ग्रेड हुने थियो। यसरी यो सूत्रले काम गरेको छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अब यही सूत्रलाई हामी प्र्याक्टिकलको ग्रेडमा पनि हामी कपी गरेर पेस्ट गर्न सक्नेछौँ। र अब हामीले अघि लगाएको डलर साइनको कारणले गर्दाखेरि अब यो 25 पूर्णाङ्कमा उसले 24 ल्याउँदा कुन ग्रेड आउनेछ यसले बताउनेछ, जसको लागि हामी यसमा राइट क्लिक गरौँ र यसलाई कपी गरौँ र यो प्र्याक्टिकलको ग्रेडमा गएर पेस्ट गरौँ। र यहाँ 25मा 24 ल्याउँदा ए प्लस ग्रेड यसको आएको छ भने अब सोही सूत्रलाई हामी फाइनल ग्रेडमा पनि लगेर पेस्ट गर्न सक्नेछौँ। र फाइनल ग्रेडमा पनि यहाँ त्यो विद्यार्थीले 93 ल्याएको छ र 93 भनेको 90% भन्दा माथि हो र त्यसलाई हामीले ए प्लस ग्रेड चाहिँ कायम गरिएको छ। अब यो ग्रेड सबै विद्यार्थीहरूमा कपी गर्नको लागि हामी सबै विद्यार्थीहरूको ग्रेड पत्ता लगाउनको लागि यस सेलमा क्लिक गरौँ र यसको दायाँपट्टि लग्दा यहाँ फिल एन्ड ह्यान्डल देख्न सक्छौँ। यसमा डबल क्लिक गरिदिने बित्तिकै यो सबै विद्यार्थीहरूको ग्रेड यसले जेनेरेट गरेको छ। त्यस्तै प्र्याक्टिकलमा पनि हामी यसमा गएर डबल क्लिक गरिदिउँ। यसरी यसमा पनि ग्रेड जेनेरेट भएको छ भने फाइनल ग्रेडमा पनि हामी दायाँ कुनामा लग्दा यो प्लस चिन्ह आएको छ र यसमा प्लस चिन्ह आएको बेलामा हामी यसमा डबल क्लिक गऱ्यौँ भने यो सबै ग्रेड जेनेरेट हुनेछ। यसरी फाइनल ग्रेड हामी निकालिसकेपछि ग्रेड पोइन्ट निकाल्नको लागि इफकै फर्मुला प्रयोग गर्नेछौँ, तर यो थोरै यो ग्रेडभन्दा फरक हुनेछ। ग्रेड पोइन्ट निकाल्नको लागि हामी यसमा if formula लगाउनेछौँ, जसको लागि is equal to र इफ हामी यहाँ टाइप गर्ने बित्तिकै यहाँ इफ आएको छ। ट्याबमा क्लिक गर्नुहोस्। अब ट्याबमा क्लिक गर्ने बित्तिकै यहाँ लोजिकल टेक्स्ट हामीलाई लगाउन पठाएको छ। लोजिकल टेक्स्टमा हामी फाइनल ग्रेडको भ्यालुलाई राख्नेछौँ। फाइनल ग्रेड ए प्लस छ, त्यसकारण यो कोठालाई I5 लाई हामी सिलेक्ट गरेका छौँ। I5 is equal to, यदि यो I5 को भ्यालु ए प्लस हुन्छ भने यसलाई हामी डबल कोटभित्र राख्न सक्नेछौँ। यदि I5 मा रहेको भ्यालु ए प्लस छ भने यसलाई डबल कोटभित्र राख्नुपर्ने हुनेछ। Double quote open A plus double quote close comma, त्यसको ग्रेड पोइन्ट हुनेछ 4। यदि कुनै पनि विद्यार्थीहरूको फाइनल ग्रेड ए प्लस आएको छ भने त्यसको ग्रेड पोइन्ट 4 हुनेछ। यो ग्रेड पोइन्टहरूलाई पनि हामी यसरी निर्धारण गर्नेछौँ। यहाँ तपाईहरुलाई म देखाउन चाहे, ग्रेड पोइन्टलाई हामी यदि ए प्लस आएको छ भने त्यसको ग्रेड पोइन्ट 4 हुनेछ। ए को 3.6, बी प्लसको 3.2, बी को 2.8, सी प्लसको 2.4, सी को 2, त्यस्तै डी प्लसको 1.6, डी को 1.2 र ई छ भने त्यसको 0.8 ग्रेड पोइन्ट हुनेछ। जसअनुसार हामीले यो इफ फर्मुलामा त्यो सूत्रहरू लगाउनेछौँ। पहिलो कन्डिसन यसमा लागू भइसकेको छ। यस्तै गरी हामी यसमा पनि 8वटा कन्डिसनहरू लगाउनेछौँ, जसको लागि यो सूत्रलाई फेरि Is equal to भन्दा अगाडि इफसम्म हामी यसलाई कपी गरौँ र कपी गरेर पेस्ट गर्दै गयौँ भने यो सहज हुनेछ। जसको लागि यहाँ कपीमा गएर कपी गरौँ र यसलाई कर्सरलाई यो पछाडि राखेर पेस्ट गर्दै जाउँ। 2 3 4 5 6 7 8, यसरी 8वटा कन्डिसनहरू यसमा हामी लगाउनेछौँ। यदि ए प्लस आएमा त्यसको ग्रेड पोइन्ट 4 हुनेछ भने त्यस्तै ग्रेड ए आएको खण्डमा ग्रेड पोइन्ट 3.6 हुनेछ। यहाँ हामी 3.6 भनेर यसरी टाइप गर्न सक्छौँ। त्यस्तै ए पछि बी प्लस ग्रेड आएको छ भने बी प्लस ग्रेड हुनेछ 3.2, बी ग्रेड आएको छ भने त्यसको 2.8, हामी यसमा 4लाई हटाएर 2.8 टाइप गर्न सक्नेछौँ। त्यस्तै त्यसको ग्रेड यदि सी प्लस आएको छ भने त्यसको ग्रेड पोइन्ट हुनेछ 2.4। त्यही ग्रेड सी आएको छ भने 2.0, हामी 2 पनि लेख्न सक्छौँ, 2.0 अथवा 2 पनि लेख्न सक्छौँ। त्यस्तै अर्को कन्डिसन, यदि कुनै विद्यार्थी कुनै विषयमा ग्रेड डी प्लस आएको छ भने 1.6, कुनै विद्यार्थीको ग्रेड डी आएको छ भने उसको ग्रेड पोइन्ट हुनेछ 1.2। यी सबै कन्डिसनहरूमा भ्यालु ट्रु छ भने यी सबै ग्रेडहरू आउनेछन्, अन्यथा यदि भ्यालु फल्स छ भने यसमा आउनेछ ई ग्रेड, जसको लागि हामी डबल कोट ओपन गरौँ र यसमा 0.8 हुनेछ, डबल कोट क्लोज, र यसपछि जतिवटा हामी ब्राकेटहरू खोलेका छौँ ती सबै ब्राकेटहरू क्लोज, 1 2 3 4 5 6 7 8। र अब यसपछि हामी इन्टर की प्रेस गरौँ। ए प्लस फाइनल ग्रेड ल्याएको छ, जसले गर्दा यसको ग्रेड पोइन्ट 4 आएको छ। यस्तै अन्य विद्यार्थीहरूको ग्रेड पोइन्ट पनि हामी यसमा डबल क्लिक गरेर त्यसको जिपिए पनि निकाल्न सक्छौँ। अन्य विद्यार्थीहरूको बी प्लस, यसले गीता सारूले बी प्लस फाइनल ग्रेड प्राप्त गरेकी छन् भने उनको ग्रेड पोइन्ट 3.2 भएको छ। त्यस्तै यहाँ मदन भण्डारीको ए फाइनल ग्रेड आएको छ भने उनको ग्रेड पोइन्ट 3.6 भएको छ। त्यस्तै गरी यहाँ डी प्लसको 1.6 ग्रेड पोइन्ट भएको छ। हामीहरूले यो एउटा विषयको विद्यार्थीहरूको थ्योरीको ग्रेड, प्र्याक्टिकलको ग्रेड, टोटलको फाइनल ग्रेड र ग्रेड पोइन्ट हामीले निकालेका छौँ। यसरी एउटा विषयको grade, final grade, grade point हामीले तयार गरिसकेका छौँ। यसपछि अन्य विषयहरूको पनि हामीले ग्रेड पोइन्ट तयार गर्न सक्छौँ। यसको लागि यो सबै सेलहरूलाई सिलेक्ट गर्नुहोला। यसरी नेपाली सब्जेक्टको यो सेललाई हामी यसरी सिलेक्ट गरौँ। कुनै एउटा विद्यार्थीको नम्बर आउने गरी हामी यसलाई सिलेक्ट गरौँ र यसलाई कपी गरौँ र यसलाई पेस्ट गर्दै जाउँ। पेस्टमा गएर पेस्ट गरौँ। यो दुईवटा विषय भयो। यस्तै क्लास 6 देखि 8 सम्मको विषयहरू 9वटा हुनेछ। हामी 9वटा विषयहरू बनाउन सक्नेछौँ भने यदि 9 र 10 को विषयहरू छन् भने तिनीहरू 8वटा विषयहरू हुन्छन्। यसरी हामीले यसलाई 8 ठाउँ कपी गरेर कुल 9वटा विषय बनाइसकेका छौँ। अन्तिमसम्मको सेलहरूलाई यसरी बोर्डर गरौँ। अल बोर्डरमा गएर तपाईहरुले अल बोर्डर गर्न सक्नुहुनेछ। बोर्डर यसमा लगाइसकेपछि यो कोठाहरू ठुलो ठुलो भइराखेको छ। यसलाई अटो एडजस्ट गर्नको लागि यो क्षेत्रमा क्लिक गरौँ र कुनै एउटा डेटा भएको कोलममा गएर डबल क्लिक गरौँ। डबल क्लिक गर्दा बित्तिकै यो कोठाहरू अब सानो भएको छ। अझै यसमा अक्षरहरू अटाएको छैन। यो कोठाहरू ठुलो देखिएको छ। यो कोठाहरूलाई हामी ऱ्याप टेक्स्ट गर्न सक्छौँ। यसमा क्लिक गरौँ र ऱ्याप टेक्स्ट गरिदिउँ। यसलाई ऱ्याप टेक्स्ट गर्दाखेरि अब सानो बनाए पनि हामीले यसमा अक्षरहरू अटाउनेछ। अक्षरहरू यसरी आफै अटो एडजस्ट हुनेछ। यो ऱ्याप टेक्स्ट चाहिँ हामी यसलाई पनि गरिदिन सक्छौँ। यसरी हामी ऱ्याप टेक्स्ट गर्न सक्छौँ र यो कोठाहरूलाई यसको साइज अनुसारको बनाउन सक्नेछौँ। यसपछि भने हामीहरू यहाँ टोटलको एउटा महल बनाउनेछौँ र जिपिए को महल बनाउनेछौँ, जसको लागि चारवटा कोठाहरूलाई हामी सिलेक्ट गरौँ। चारवटा कोठाहरूलाई सिलेक्ट गरेर यसलाई मर्ज एन्ड सेन्टर गरौँ र यसमा हामी टोटल राख्नेछौँ र टोटल लेखिसकेपछि यी कोठाहरूलाई, यो दुई दुई कोठाहरूलाई हामी मर्ज एन्ड सेन्टर गर्दै जाउँ। चारवटै कोठाहरूलाई मर्ज एन्ड सेन्टर हामी गर्दै जाउँ। यसमा हामी सर्वप्रथम त थ्योरी को टोटल, त्यस्तै गरी यसमा प्र्याक्टिकलको टोटल र यसमा ग्रान्ड टोटल। ग्रान्ड टोटलको लागि म जिटी मात्र लेखेँ र अन्त्यमा यसमा जिपिए हामी निकाल्नेछौँ, ग्रेड पोइन्ट एभरेज। बोर्डरको लागि ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् र मोर बोर्डरमा क्लिक गर्नुहोस्। यो खालको बोर्डर हामी यसमा लगाउन चाहन्छौँ। टेक्स्टलाई बिचमा पर्ने गरी यसरी बोर्डर लगाउन चाहन्छौँ भने यसरी बोर्डरमा क्लिक गर्नुहोस् र यसपछि ओकेमा क्लिक गर्नुहोस्। यसमा अब रातो बोर्डर लागिसकेको छ। त्यस्तै यसलाई पनि हामी अल बोर्डर गरिदिन सक्नेछौँ। यो क्षेत्रमा पनि रातो बोर्डर हामी लगाइदिउँ, डबल बोर्डर, र यसको अटोमेटिकलाई रेड कलरमा हामीलाई सिलेक्ट गरौँ र यसरी यसको बिचको बोर्डर कालो रहने गरी यसरी सिलेक्ट गरौँ र ओकेमा क्लिक गरौँ। अब यो त्यही फर्मेटमा, अगाडिकै फर्मेटमा यो आएको छ। थ्योरीको टोटललाई हामी यसमा जोड्न सक्छौँ। त्यस्तै गरी प्र्याक्टिकलको टोटललाई यसमा र ग्रान्ड टोटललाई हामी यसमा र यसमा जिपिए हामी निकाल्नेछौँ। त्योभन्दा पहिले हामी यहाँ भएका विषयहरूलाई, सम्पूर्ण विषयहरूलाई आफ्नो नाम दिएर त्यसको प्र्याक्टिकल र थ्योरी फरक फरक फुल मार्कमा रहेका छन्, तिनीहरूलाई सेट गर्नुपर्ने हुन्छ। जस्तो यो नेपाली छ, यसलाई हामी इङ्ग्लिस बनाऊँ। इङ्ग्लिसको पनि क्रेडिट our 4 नै हुनेछ र इङ्ग्लिसको पनि 75 थ्योरी र 25 प्र्याक्टिकल हुनेछ। म्याथमा भने यसमा थ्योरी, ग्रेड र ग्रेड पोइन्ट मात्र हुनेछ, यसमा प्र्याक्टिकल हुने छैन। त्यसकारण यो प्र्याक्टिकलको कोलमलाई हामी हटाइदिन सक्छौँ। यसलाई हामी यसरी सिलेक्ट गरेर डिलिट गरिदिन सक्छौँ। यसमा फर्मुला बिग्रिएको छ, त्यसकारण हामी अर्को कुनै ठाउँबाट ग्रेड पोइन्ट कपी गरेर यसमा पेस्ट गर्न सक्छौँ। नेपाली, इङ्ग्लिस, म्याथ, त्यस्तै सोसल, नेपाली, गणित, अङ्ग्रेजी, विज्ञान र सामाजिकको थ्योरी 75 र प्र्याक्टिकल 25 हुन्छ। तर यहाँ अकुपेसनको भने यहाँ थ्योरी 50 हुनेछ, थ्योरी 50 हुनेछ। त्यस्तै गरी यसको प्र्याक्टिकल पनि 50 नै हुनेछ। त्यस्तै यहाँ हेल्थ एन्ड फिजिकलको फुल मार्क 50 हुनेछ, जसअनुसार थ्योरी 30 र प्र्याक्टिकल 20, यसरी 30 र 20 50 पूर्णाङ्क यसको हुनेछ। त्यस्तै यहाँ मोरल एजुकेसनको पनि थ्योरी 25 को हुनेछ र प्र्याक्टिकल पनि 25 कै हुनेछ र यसको टोटलमा 50 हुनेछ। र यो लोकल सब्जेक्टमा धेरैजसो विद्यालयहरूले कम्प्युटर एजुकेसनलाई राखेको हुनसक्छ, जसको पूर्णाङ्क 100 मार्क्सको हुनेछ, तर त्यसमा थ्योरी 50 मार्क्सको हुनेछ र यसको प्र्याक्टिकल पनि 50 मार्क्सकै हुन्छ। टोटलमा यो 100 मार्क्सको हुन्छ। त्यस्तै गरी यो मोरल एजुकेसनको क्रेडिट our 2 हुनेछ र हेल्थ एन्ड फिजिकलको पनि क्रेडिट our 2 हुनेछ भने अन्य सबै विषयहरूको क्रेडिट our 4 हुनेछ। त्यसकारण यसको टोटल क्रेडिट our 32 हुनेछ। सबै विषयहरूको थ्योरीलाई हामीले यहाँ जोड्यौँ भने 555 थ्योरीको टोटल हुनेछ भने प्र्याक्टिकल 245 हुनेछ र यो दुवैलाई जोड्दाखेरि टोटल 800 यसको ग्रान्ड टोटल हुनेछ। अब हामी कुनै पनि विद्यार्थीले ल्याएको थ्योरीको टोटल मार्क्सलाई हामी यो कोलममा राख्नेछौँ, जसको लागि हामी सम फङ्सनको प्रयोग गर्न सक्नेछौँ। Is equal to sum type गर्दा बित्तिकै यहाँ सूत्र आएको छ, ट्याबमा क्लिक गरौँ र यसपछि हामी सम्पूर्ण थ्योरीहरूलाई सिलेक्ट गर्दै तिनीहरूलाई प्लस गर्दै जाउँ। यसपछि फेरि प्लस गरौँ, मोरलको थ्योरी प्लस हेल्थको थ्योरी प्लस त्यस्तै अकुपेसनको थ्योरी, साइन्सको थ्योरी प्लस सोसलको थ्योरी प्लस म्याथको थ्योरी प्लस इङ्ग्लिसको थ्योरी प्लस र नेपालीको थ्योरी। सबै थ्योरीहरूलाई हामीले राखिसकेपछि ब्राकेट क्लोज गरौँ र इन्टर कीलाई प्रेस गरौँ। थ्योरीमा लिएर आएको कुल टोटल यसमा हामी निकालिसकेका छौँ। त्यस्तै गरी प्र्याक्टिकल मार्क्सहरूलाई पनि हामी यस्तै गरी निकाल्न सक्छौँ। प्र्याक्टिकल मार्क्सहरूलाई निकाल्नको लागि पनि हामीले सम फङ्सनको प्रयोग गर्न सक्छौँ। Is equal to SUM ट्याबमा क्लिक गर्नुहोस् र यसपछि सम्पूर्ण प्र्याक्टिकलहरूलाई यस्तै गरी जोड्दै लग्नु पर्ने हुन्छ। सबै प्र्याक्टिकलहरूलाई हामीले यसरी सिलेक्ट गरिसकेपछि ब्राकेट क्लोज गरौँ र इन्टर कीलाई प्रेस गरौँ। अब हामीहरूले प्र्याक्टिकल नम्बर 245 फुल मार्क्समा कुनै विद्यार्थीले 197 टोटल यसमा ल्याएको छ। अब यसपछि कुल टोटल ग्रान्ड टोटलको लागि पनि हामीहरू यो सेलमा फेरि टोटलहरूलाई एकै ठाउँ जोड्दै जानेछौँ, जसको लागि यसको लागि पनि हामी सम फङ्सनकै प्रयोग गर्नेछौँ। सबै विषयहरूको टोटललाई यसरी हामीले सिलेक्ट गरिसकेपछि ब्राकेट क्लोज गरौँ र इन्टर की प्रेस गरौँ। यहाँ सम्पूर्ण ग्रान्ड टोटल 800मा उसले 632 टोटल मार्क्स ल्याएको छ। अब यसैको आधारमा हामीहरूले मुख्य कार्य ग्रेड लेडरको जिपिए अथवा सम्पूर्ण ग्रेड पोइन्टहरूलाई जोडेर हामीहरूले जिपिए निकाल्नेछौँ। जिपिए निकाल्नको लागि हामीहरूले एउटा सूत्र जानिराख्नुपर्ने हुन्छ, जसको लागि ग्रेड पोइन्ट एभरेज हामीहरू जिपिए भनेकै ग्रेड पोइन्ट एभरेज हो। एभरेज निकाल्नको लागि हामीहरूले कुनै पनि क्रेडिट our विषयको कुनै पनि विषयको क्रेडिट our यदि त्यो 100 फुल मार्क्स छ भने त्यसको क्रेडिट our 4 हुनेछ र यदि 50 मार्क्सको छ भने त्यसको क्रेडिट our 2 हुनेछ। त्यो credit hour into grade point upon total credit hours of the grade. GPA निकाल्नको लागि सम्पूर्ण विषयहरूमा विद्यार्थीले प्राप्त गरेको grade point into credit hour, कुनै पनि विषयको क्रेडिट आवरले त्यसलाई गुणन गरिनेछ र त्यसको जम्मा योगफललाई हामीहरूले टोटल क्रेडिट our अथवा कतिवटा विषयहरू छन् र त्यसको टोटल क्रेडिट our कति छ त्यसले भाग गरिसकेपछि ग्रेड पोइन्ट एभरेज आउनेछ। यही सूत्र लगाएर हामीहरू अब यसमा ग्रेड पोइन्ट निकाल्नेछौँ। ग्रेड पोइन्ट एभरेज निकाल्नको लागि हामीहरूले यसमा एउटा सूत्र लगाउनेछौँ, जुन सूत्र तपाईहरूलाई मैले अलरेडी देखाइसकेको छु। त्यही सूत्र अनुसार जिपिए निकाल्नको लागि is equal to, अब म तपाईहरूलाई यहाँ फर्मुला बारमै टाइप गरेर देखाउनेछु। ब्राकेट ओपन गरिसकेपछि हामीहरू यो नेपाली विषयको क्रेडिट our 4 छ, त्यसकारण 4 इन्टु ग्रेड पोइन्ट रहेको छ 4 प्लस अब इङ्ग्लिसको क्रेडिट our पनि 4 रहेको छ, 4 इन्टु यसको ग्रेड पोइन्ट पनि प्लस त्यस्तै साइन्सको पनि क्रेडिट our 4 रहेको छ, 4 इन्टु ग्रेड पोइन्टको यो कोलमलाई सिलेक्ट गरौँ। साइन्सको पनि क्रेडिट our 4 रहेको छ र यो ग्रेड पोइन्ट भएको सेललाई सिलेक्ट गरौँ प्लस अब यहाँ अकुपेसनको पनि क्रेडिट our 4 नै रहेको छ, त्यसकारण हामीहरू 4 इन्टु अकुपेसनको ग्रेड पोइन्टलाई हामी सिलेक्ट गरौँ, फेरि पनि प्लस भने यहाँ health and physical credit hour 2 रहेको छ, किनभने यसको फुल मार्क्स 50 रहेको छ, 50 फुल मार्क्स भएको कारणले गर्दा यसको 2 क्रेडिट our रहेको छ र 2 credit hour into grade point र मोरल एजुकेसनको पनि 2 नै क्रेडिट our रहेको छ, त्यसकारण प्लस 2 इन्टु ग्रेड पोइन्ट। लास्टमा लोकल सब्जेक्टको क्रेडिट our पनि 4 रहेको छ, त्यसकारण प्लस 4 इन्टु ग्रेड पोइन्ट र अन्त्यमा हामी ब्राकेटलाई क्लोज गरौँ र यसपछि टोटल क्रेडिट our रहेको छ स्ल्यास टोटल क्रेडिट our, सबै क्रेडिट आवरहरूलाई हामीले जोड्दाखेरि यसको क्रेडिट our 32 रहेको छ। 7वटा विषयहरूको 4 क्रेडिट our रहेको छ भने दुईटा विषयहरूको 2 2 क्रेडिट our रहेको छ। यो सबैलाई जोड्दाखेरि 32 क्रेडिट our हुन्छ, त्यही भएर 32 क्रेडिट आवरले हामीले यसलाई भाग गर्नुपर्ने हुन्छ। अब हामी इन्टर की दबाइसकेपछि त्यो फर्मुला अनुसार यहाँ जिपिए 3.9 भनेर आएको छ। सेलहरूमा यसलाई जेनेरेट गर्नको लागि यसमा गएर हामी फिल एन्ड ह्यान्डलमा डबल क्लिक गऱ्यौँ भने यो जेनेरेट हुनेछ। यसरी हामीहरू यो फर्मेटमा थ्योरी तथा प्र्याक्टिकलको मार्क्सहरूलाई यसरी फिल गर्नेछौँ सम्पूर्ण विद्यार्थीहरूको। र यसरी फिल गरिसकेपछि हामीहरूले यहाँ जिपिए पनि यसरी जेनेरेट भएको हामी देख्न सक्नेछौँ। अब यदि हाम्रो कक्षामा धेरै विद्यार्थीहरू छन् र ती विद्यार्थीहरू यसमा थप्दै जानुपर्ने भएको अवस्थामा हामी अब यो यहाँदेखि यसरी सिलेक्ट गर्न सक्नेछौँ। यसरी सिलेक्ट गरिसकेपछि अब हामीहरू फिल एन्ड ह्यान्डलमा क्लिक गरेर यसलाई ड्र्याग गर्दै हाम्रो आवश्यक सङ्ख्यासम्म यसरी लग्न सक्नेछौँ। कति विद्यार्थीहरू हाम्रो हुनेछन् त्यही अनुसार हामी यसलाई यसरी फिल गर्न सक्नेछौँ। र यसरी फिल गरिसकेपछि यहाँ एउटै नाम आएको छ। यो एउटै नाम आएको कारणले गर्दाखेरि यो नामहरूलाई हामी टाइप गरेर चेन्ज गर्न पनि सक्छौँ अथवा यो डेटाहरूलाई हामी यसरी सिलेक्ट गरेर डिलिट गर्न पनि सक्छौँ। यसरी हामी एउटा नाम यसमा टाइप गरौँ। अब यहाँ हामीले नम्बर फिल गर्ने बित्तिकै यसमा ग्रेड आफै आएको छ। यस्तै प्र्याक्टिकलको पनि हामी नम्बर यसमा राख्नेछौँ। यहाँ नम्बर राख्ने बित्तिकै यसरी यसको टोटल, फाइनल ग्रेड र ग्रेड पोइन्ट आएको छ। यस्तै गरी सबै नम्बरहरू हामी यहाँ फिल गर्दै जाँदा अन्तिमसम्म फिल गर्दै जाँदा यसको जिपिएहरू पनि आफै निस्किनेछ। यसपछि यहाँ भएको यो ग्रेडहरूको फर्मेटलाई अन्य तलको सेलहरूमा हामी कपी गरेर पेस्ट गर्नको लागि यी दुई सेलहरूलाई यसरी हामी सिलेक्ट गर्न सक्छौँ र यसपछि यो फिल एन्ड ह्यान्डलमा गएर डबल क्लिक गर्दा बित्तिकै यो सबै यसमा लागू हुनेछ र यहाँ जब हामीहरू नम्बर भर्नेछौँ यो ग्रेड आफै चेन्ज हुनेछ। फाइनल ग्रेडलाई पनि हामी यस्तै गरी डबल क्लिक गरौँ र ग्रेड पोइन्टलाई पनि यस्तै गरी डबल क्लिक गरौँ। यसरी हामीले यसमा नम्बर, थ्योरी र प्र्याक्टिकल नम्बरहरू फिल गरिसकेपछि यो आफै ग्रेड पोइन्टसम्म सम्पूर्ण फर्मुलाहरू यसमा लागू हुनेछन्। यसरी सबै विषयहरूको हामीले थ्योरी मार्क र प्र्याक्टिकल मार्क्सलाई भरेर यसको grade point, final grade, total सबै निकाल्न सक्नेछौँ। यसपछि भने हामी यो टोटल विद्यार्थीहरूको लर्निङ एचिभमेन्ट अथवा सिकाइ उपलब्धि पनि हामी निकाल्न सक्नेछौँ, जसको लागि हामी सर्वप्रथम त यसको सम्पूर्ण टोटलहरूलाई, विद्यार्थीहरूले प्राप्त गरेको सम्पूर्ण टोटलहरूलाई एक स्थान तलसम्म सिलेक्ट गरौँ अथवा तल्लो सेलसम्म जहाँ हामीले सिकाइ उपलब्धि निकाल्ने हो त्यसलाई पनि सिलेक्ट गरौँ। एउटा सेल बढी सिलेक्ट गरिसकेपछि यसपछि फर्मुलामा क्लिक गरौँ। क्लिक गरिसकेपछि यसमा हामी अटो समको ड्रप डाउन एरोमा क्लिक गरौँ। यसमा हामी देख्न सक्छौँ एभरेजमा गएर क्लिक गरौँ। यसरी लर्निङ एचिभमेन्ट अथवा यसको सिकाइ उपलब्धि निकाल्न सक्नेछौँ। यसपछि हामीहरू यो विषय तथा यसको क्रेडिट our तथा थ्योरीको टोटल मार्क्स र प्र्याक्टिकलको टोटल मार्क्स र टोटलको टोटललाई हामीहरूले थोरै डिफरेन्ट कलरहरूमा लगाउनको लागि, जस्तो यहाँ नेपालीमा हामी ग्रिन कलरमा नेपाली लेखिएको छ भने यस्तै गरी इङ्ग्लिसलाई पनि हामी ग्रिन कलरमा लगाउनको लागि कन्डिसनल फर्म्याटिङ होम ट्याबको कन्डिसनल फर्म्याटिङको ड्रप डाउन एरोमा हामी क्लिक गरौँ र यसमा हाइलाइट सेल रुल्समा क्लिक गरौँ र हाइलाइट सेल रुल्सको टेक्स्ट that कन्टेन्ट्समा क्लिक गरौँ र त्यसपछि यहाँ इङ्ग्लिस भनेर आएको छ। यसलाई ड्रप डाउन एरोमा, दायाँ साइडको ड्रप डाउन एरोमा क्लिक गरौँ र यसमा कस्टम फर्म्याटमा क्लिक गरौँ र यसमा हामीहरू फन्ट यहाँ डिफल्ट फन्ट सिलेक्ट भएको छ, यसलाई हामी बोल्ड गरिदिन सक्छौँ र यसको कलरमा पनि अटोमेटिक रहेको छ। यसको ड्रप डाउन एरोमा क्लिक गरौँ र यसलाई ग्रिन कलर सिलेक्ट गरौँ र ओके गरौँ, फेरि पनि यसमा ओके गरौँ। यसरी इङ्ग्लिस चाहिँ ग्रिन कलरमा आएको छ। यसरी हामी कन्डिसनल फर्म्याटिङबाट राख्दाखेरि यसलाई जति ठाउँ कपी गर्दा पनि यसको यो फर्म्याटिङ यहीँ रहिरहनेछ। त्यस्तै सोही प्रक्रिया अपनाएर हामीहरू यो तलको 4 यो अङ्कको लागि भने हामी थोरै कन्डिसनल फर्म्याटिङमा थोरै फरक खालको कन्डिसनल फर्म्याटिङको प्रयोग गर्नुपर्ने हुन्छ। अब यो 4लाई पनि हामी यदि ग्रिन बनाउन चाहन्छौँ भने कन्डिसनल फर्म्याटिङको ड्रप डाउन एरोमा क्लिक गर्ने र यसमा न्यू रुल लगाउनु पर्ने हुन्छ। न्यू रुल Use a formula to determine which cell to format click गरौँ र यो यहाँ हामीहरू is equal to type गरौँ र is equal to type गरिसकेपछि यो फुड लेखिएको सेललाई सिलेक्ट गरौँ र यसपछि फर्मेटमा क्लिक गरौँ। फर्मेटमा क्लिक गरिसकेपछि यसलाई पनि बोल्ड गरौँ र अटोमेटिकमा गएर ड्रप डाउन एरोमा क्लिक गरौँ र यसमा पनि ग्रिन कलर सिलेक्ट गरौँ र ओकेमा क्लिक गरौँ र यो ओकेमा पनि क्लिक गरौँ। यसरी क्लिक गरिसकेपछि अङ्कहरूको लागि भने यो कन्डिसनल फर्मेटिङ हामी लगाउनु पर्ने हुन्छ। यस्तै गरी हामीहरू यो थ्योरीको मार्क्स र प्र्याक्टिकलको मार्क्सलाई पनि ग्रिन गर्न सक्छौँ भने टोटलको मार्क्सलाई हामी पर्पल कलर गऱ्यौँ भने यो राम्रो देखिन्छ। यस्तै गरी यो सम्पूर्ण विषयहरूको कलरहरूलाई हामी यसरी चेन्ज गर्न सक्नेछौँ। यसरी हाम्रो यो मार्क लेजर ग्रेड लेजर बनेको छ। तपाईहरू पनि यसरी मार्क लेजर ग्रेड लेजर बनाउन सिक्नुभयो होला। यहाँसम्म तपाईहरूले यो हेरेर तपाईहरूलाई यो यदि उपयोगी लाग्यो भने तपाईहरूले कमेन्टमा चाहिँ अवश्य जनाउनुहोला र यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। लाइक सेयर गरेर सम्पूर्ण साथीहरू माझ यसलाई पुर्याउनुहोला। यहाँसम्म भिडियो हेर्नुभयो यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।